हेलो, welcome छ मेरो युट्युब च्यानलमा। ल हेर्नु साथीहरू, म यहाँ सानो सानो एउटा सानो गार्डनको भ्लग बनाउँदैछु अनि अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। ल यो चाहिँ मेरो सानो गार्डनको यहाँ अलिअलि लसुन छ, यो नोभेम्बरमा लगाएको सागहरू छ, अलिअलि रायोको साग हो कि यो। त्यो चाहिँ नेपालबाट मैले सिड लिएर आएको थिएँ। अब यहाँ यतिखेर चिसो सिजन छ, धेरै चिसो हुन्छ, त्यो भएर मैले केही लगाएको छैन। अब यहाँ अलिअलि खन्ने, सफा गर्ने, अनि घरमा छ बिरुवाहरू जमाएको छु, अनि त्यो घरको बिरुवाहरू अब यहाँ एक महिनापछि ल्याएर सार्नुपर्छ। एक दुई महिनापछि अलिअलि तातो हुन्छ, अनि त्यो ल्याएर सार्ने हो। नेपालबाट ल्याएको छु फर्सी, डल्ले खुर्सानी, जिरे खुर्सानी, रायोको सागहरू के के छ। ल हेर्ने, यो चाहिँ मेरो सानो स्टोरेज हो यहाँ गार्डनको, सानो सानो छ। यो क्याम्पिङ जाने दाउरा छ। मैले यहाँ अहिले खन्दैछु, एकछिन यहाँ सानो भिडियो बनाऊँ न भनेर। हेरिहाल्नु नि यहाँ विन्टरको खेती कस्तो छ। लसुन अलिअलि साग छ, अब अलिअलि तातो भयो भने सागहरू आउँछ माथि, धेरै चिसो भएको भएर के। ल हेर्नु होला मेरो साग। अनि यहाँ मैले अलिअलि सागहरू जमाएको थिएँ, त्यो साग खास आफै उम्रिएको हो, त्यो चाहिँ है रायोको साग हो। यहाँ अलिअलि जमाएको के के आएर के चरा हो कि के आएर मुसा हो कि केले हो केले खोर्सिएर अनि उम्रिएको पनि सब फालिदिएछ। अब यहाँ चाहिँ मैले आलु लाउने प्लान छ, त्यहाँ पनि आलु लाउने हो। अनि यहाँ मैले के के लाउँछु भनेपछि सिमी लाउँछु, नेपालको फर्सी, काँक्रो, अनि भएको जति सबै यति सानो छ सब यहीँ लाउने हो। अनि यो चाहिँ मेरो हो, त्यो चाहिँ ब्लुबेरीको बिरुवा हो के अरे, फल्नै पाउँदैन यहाँ। पछि यहाँ झाडी हुन्छ कि सिमी काँक्रो यो सब फर्सी इस्कुसहरूले ढाकिदिन्छ, झाडी हुन्छ अनि फल्नै पाउँदैन, ठान धेरै छैन है। त्यो भएर ल हेर्नु, अब यहाँ तातो सिजन आउँछ एक दुई महिनापछि। अनि यो पनि ब्लुबेरीको हो, पछि अब फल्छ कि फल्दैन, भर्खर पलाउनु लाग्छ। अहिले यहाँ स्प्रिङ सिजन हो, स्प्रिङ भन्छ, फुलहरू निस्किन्छ रुखहरूमा। यो साग नि आफै उम्रिएको, मैले राखिदिएको, यो गएको लास्ट इयरको आफै बिउ खस्यो होला नि, अनि यो आफै उम्रिएको यस्तै छ। झिक्राहरू थाक्रो हो कि यो, लास्ट इयर मैले एकैचोटि गाडिदिएको थाक्रोहरू। यहाँ टन्नै सिमी अनि कुटे करेला नि हुन्छ, कुटे करेलाहरू नि लाउँछु। अब फेरि चिप्ले किरा धेरै हुन्छ के अरे, चिप्ले किराले खाएन भने हुन्छ, खायो भने खायो, अब त्यसलाई नि अलिअलि दिनु पऱ्यो नि। त्यस्तै छ। ल यति हो मेरो गार्डन चाहिँ, सबै दाउराहरू छ। पछि यहाँ पुरै के हुन्छ भने कुटे करेला, काँक्रो, फर्सीहरूले राख्छ होला, सानो छ। अनि ऊ त्यो त चाहिँ अरू मान्छेको हो, उता चाहिँ अरू मान्छेको गार्डन हो, यो चाहिँ पब्लिक हो के। अनि आफूले जति लिन मन लाग्यो त्यति लिने हो। ल हेर्नु, यहाँ अरू अरू मान्छेहरू आउँछन् पछि समरमा। यो पुरै सानो सानो हुन्छ सबैको, जति लिए पनि पाइन्छ, पाउन त आफ्नो इच्छाले जति लिन सकिन्छ, जति गर्न सकिन्छ त्यति हो। यो चाहिँ अरू अरूको हो खासै। अनि त्यहाँबाट त्यहाँ चाहिँ आफ्नो नचाहिने बारीको हुन्छ नि फोहोरहरू, त्यस्तो फाल्ने हो कि, कम्पोस्ट हुन्छ पछि। मान्छेले अनि यहीँ काम गर्ने मान्छेहरूले अन्तै लहर फालेको हुन्छ, त्यो चाहिँ मिसिनले पेलेर अनि धुलो धुलो बनाउँछ।
त्यस्तै छ। ल, अब यो भिडियो चाहिँ सब हेरिदिनु होला अनि सब्सक्राइब, कमेन्ट, सब लाइक के के गर्नुपर्ने सबै गरिदिनु होला, होइन? अनि म यहाँ पछि कस्तो हुन्छ पछि पछि नि देखाउँछु नि यो भिडियोहरू, यहाँ के के लगाउँछु, कस्तो हुन्छ। अहिले चाहिँ ल हेर्नु नि, यस्तो छ, फोहोर पनि छ, खासै केही छैन। पछि पछि राम्रो हुँदै जान्छ होला नि, अब गर्दै जाऊँ कस्तो हुँदो रहेछ। यहाँ फेरि धेरै चिप्ले किराहरू धेरै हुन्छ कि, त्यसले खाइदिएर बिरुवा सार्यो खाएको खाइ गर्छ चिप्ले किराले। अनि मुसा छ त्यस्तै, ऊ त्यहाँनिर मेरो त्यो स्टोरेज भनेको ठाउँमा मुसा धेरै छ, त्यसले खाइदिन्छ। ल, अहिले चाहिँ बन्द गर्नु पर्यो।